के टोलाइरा, लिन लि, खाना खा ले, कति रे टोलाइरा लि। अरू बेला तैँले तिर्थिस्, आज जति खान्छस् खा, म तिर्छु।
मलाई यो रक्सीको पैसा तिर्ने मलाई थाहा छैन है, जहिले पनि मैले पनि तिर्ने हो। मेरो आमासँग पैसा 50,000 किन लिएर गएको तैँले? त्यो पहिलो कुरोको तिर त।
ए त्यो 50,000, त्यो 50,000 त तँ यहाँ होटलमा बन्दकी परेको बेला मैले लिएर आएको नि।
ए त्यसो भए यो होटलमा तैँले पैसा तिरे हो? यो होटलबाट मलाई निकाले हो तैँले निकाले हो?
निकाल्न त खोज्या हो नि, त्यही निकाल्न त आमासँग पैसा मागेर लिएर आएको। अब म आउँदा नसले तिरेर तँलाई निकालिसकेको रहेछ, अब दुई दुईचोटि तिर्ने कुरा आएन।
त्यही आमासँग लिएर आएको पैसा अब खुरुक्क निकाल्छ मलाई, खुरुक्क।
अब त्यो 50,000 मसँग भएको दिन, अब कहाँबाट निकाल्नु मैले?
खै त खै 50,000 खाइसकेस्?
नचाहिँदो कुरा नगर्न, कहाँ खानु मैले?
अनि खै त खै तैँले नखाएको भए त्यो हावामा उडेर गयो क्या पैसा?
तेरो बहिनीलाई त्यही दिन मैले फिर्ता गरिदिइसकेँ, नपत्ता बहिनीलाई गएर सोध त।
के अरे बहिनीलाई दिए अरे? खै बहिनीलाई त मलाई केही पनि भनेको छैन।
त्यसो भए तेरो बहिनीलाई गएर सोध, त्यो भ्यालेन्टाइनको दिनमा नयाँ नयाँ त्यो कुर्ता सुरुवाल ज्याकेट कहाँबाट आयो भनेर।
ए भनेपछि त्यो भ्यालेन्टाइन डेमा तैँले मेरै पैसाले, मेरो आमासँग लिएको पैसाले मेरो बहिनीलाई त्यो भ्यालेन्टाइन डेमा गिफ्ट दियो क्या हो तैँले?
खाना खा, पहिला टन्न रक्सी खाउँ, खाएपछि अनि त्यसपछि मजाले लागेपछि दाजुभाइ सबै कुरा ओकलाउँला।
ए खाएपछि पनि राम्रो कुरो बोल्छ, लाग मान्छे राम्रो कुरो बोल्छ।
त्यही खाएर लागेपछि त मनमा भएको कुरा सबै सत्य कुरा ओकल्ने हो। खानै रहन्छ होला। खाना खा, के मन डुलाइरहन्छस्?
खै नखाऊ भने दिउँसोभरिको सिकार, अब खायो भने कान्छा बाउको अनुहार भने जस्तै अब राखिसकेको रक्सी नखायो भने पाप लाग्ला।
खा खा, पाप लाग्छ फेरि, मजाले खा।
1 2 3 4 5 6 7 8 9 10। ल आमा, हजुरको छोराको पहिलो कमाई 10,000 जस्ताको तस्तै ल्याइदिएछु।
जस्ताका तस्तै 10,000 ल्याइदिएछु। के मेरो छोराको यत्रो परे मान्छेले 10,000 मात्र कमाइ हुन्छ? देऊ तेरै आमा बाउलाई खसीको मासु किनेर खानलाई हुन्छ, नयाँ नयाँ लुगा लाउनलाई हुन्छ।
किन रिसाउनु भएको आमा? हजुरको छोराले भर्खरै जब जोइन गर्नुभएको, अर्को महिनाबाट बढ्छ अरे स्यालेरी। त्यसमाथि मेरो बाउआमा गाउँमा सिटो पिठो खाएर हुर्केको, चाहिँदैन आमा केही पनि मेरो बाउआमालाई।
त्यही गाउँमा त्यहाँ सिटो पिठो खाएको भएर त यहाँ काठमाडौँ आएर खसीको मासु जतिखेर नै खसीको मासु खसीको मासु खानलाई खोजिरहेछ नि त्यो आमा बाउले।
अब भन्नुहुन्न आमा, म भन्न पनि दिन्न। छोराको कमाइ आमालाई नदिएर मेरो बाउआमालाई पोसाउँछु त म।
भो नाटक गर्नु पर्दैन, यति गरेपछि सासू खुसी हुन्छ भन्ठाने होला।
भयो आमा, हजुर खुसी भए पनि नभए पनि मेरो कर्तव्य म पुरा गर्छु। लिनुहोस् आमा। किन मुन्टो बटारे आमा? बिन्ती आमा, प्लिज लिनु न। हजुरले पैसा लिनु भएन भन्ने थाहा पाएपछि छोराको चित्त कति दुख्छ होला, कति खुसी हुनुभएको त्यो छोरा। आमा लिनु न।
खुसी हुन्छ त्यो जोइतिङरे। आमा बाउ भन्दा नि सासु ससुरा प्यारो छ त्यसलाई। तैँले जति फकास् न त्यो पैसा म लिन्न।
त्यसो भए नलिनु त आमा, म जाउँ त।
ए डङ्कीले मेरो छोराको कमाइ किन नलिने? ल्याउ यहाँ, छोरा जाऊ यहाँ पैसा।
आमा।
पैसा लियो भनेर सासू खुसी भयो भन्थान्ला नि, म खुसी भएको होइन है फेरि, नसोच खुसी भयो भनेर।
आया कस्तो भोक लाग्यो भने यत्तरी अर्काको भर परै नहुने रहेछ। भात ल्याउन भनेको कहाँ गऱ्यो? यत्तरी बरु त्यो आन्दोलनतिर गयो भए 500 नि पाउँथ्यो, मासु र भात पनि खानु पाइन्थ्यो। यत्तरी
किन नगए त आन्दोलनमा गवा हुन्थ्यो नि, किन बसिरह? हाम्रो भातको किन भर पर्या? त्यही खान्थ्यो नि मासु र भात।
बस्दिनँ बस्दिनँ, आन्दोलनभरि जान्छु भनेर ढुक्क पऱ्यो होला। आन्दोलन सिद्धिएपछि फेरि आउँछु नि, भात खानु पऱ्यो नि त।
भात खान त टोलभरि बिहा चलेको छ, त्यही गए पनि मासु भात रक्सी खान पाइहाल्छौ नि।
यस्तो लुगा लगाएर जान्छु म बिहा खानु, चोर आयो भनेर लहार्दैन। बरु छ भने ल्याउ न तिम्रो बुढोको कोट पैन्ट लगाएर जान्छु। बेहुलीतिर पनि ठिक हुन्छ, बेहुलापट्टि पनि ठिक हुन्छ।
कोट प्यान्ट लाउनलाई सुहाउनु परेन, अनुहार हुनु परेन। यस्तो बिरालो जस्तो अनुहारलाई कोट प्यान्ट लाएर सुहाउँछ?
ए म चाहिँ नराम्रो बिरालो जस्तो, तेरो बुढो होला नि राम्रो कुकुर जस्तो।
ओइ मेरो बुढालाई कुकुर भन्छस्? यसलाई त म ढुङ्गा हालेर मारिदिन्छु म। ढुङ्गा कता गयो?
हान्नु न, फुलले हान्न।
ए मलाई फुलले हान्ने? हान्छस् हान्छस् हान्छस्
हान्छु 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 हान्छु।
तँलाई त मेरो बुढालाई नभनिकन कहाँ छोड्छु र?
साथीको बुढी, साथीको बुढी मेरो नि बुढी भन्दिनँ, तर जिस्काउनु त अर्काकै बुढी मजा आउने रहेछ है बिर्को खोलेर।
साला जिन्दगीमा एउटा केटी पटाउन सकेन यार, कति पटाउनु खोज्छु साइड लागिहाल्छ। अब फेरि त्यो नसा हेर्न, अब त्यही 50,000 लिनलाई आउने होला त्यो। अब के गर्ने यार जिन्दगीमा। Wow, I like it. आइज आइज।
नेता छोरीसँग केही होला जस्तो भएको थियो, त्यो पनि छोरो आएर भड्याङ्ग बिगाएर उडाइदियो। अब उताखेरि 50,000को कुरा निक्लेर अब अहिले ले भरे ले भनेको छ। अब त्यो पैसा पनि अब उही बालुवामा पानी हाले जस्तै त भयो नि, उसकै बहिनीलाई खर्च गरियो, आखिर केही काम लागेन। अरे वाह, एउटा पुतली उडेर के भयो, अर्को पुतली हातमा आउला जस्तो छ। समा चुल्टे समा।
होइन यो चुल्ठी के गरिरहेको छ त्यहाँ? कसलाई इसारा गरेर बसिरहेको छ त्यहाँ? साला चुल्ठी जहिले पनि यो हलुवामा बालुवा हामासाले
एक्सक्युज मी,
भन्नुहोस्।
त्यो न्यु रोड गेटबाट न्यु रोड छिर्ने बाटो थाहा छ तपाईँलाई?
न्यु रोडबाट न्यु रोड जाने बाटो मैले बुझिनँ।
मेरो मतलब रानी पोखरीबाट रानी पोखरी निक्लिने बाटो थाहा छ त?
मरिहाल्थ्यो नि चुल्ठी, यो चुल्ठीले मरिहाल्थ्यो नि। हेर बिरालोले बाटो काटेर बसिरहेको छ, यसले त गरेर खान दिँदैन यसले।
थाहा छ, यहाँबाट सिधै रानीपोखरी जानुहोस्, ज्यामलाङ्ग हाम फाल्नुहोस्, कस्ता कस्ता मान्छे भेट हुन्छ बाटोमा पनि।
आए आप गए झटारो भन्छन्, एउटा झटारो खेर गयो। भाग्यमा भयो फेरि भेट होला, नभए छँदैछ त्यही नेता छोरी। त्यसैलाई फकाउनु पर्ला भनेको झाग्ने त यहीँको रहेछ। 50,000 माग्छ कि क्या हो?
कसलाई खोज्नु भएको? मलाई हो
हो, तपाईँलाई नै खोजेको हो। तपाईँ पनि रानीपोखरी जाने हो?
भनेपछि यो चुल्ठीले रानी पोखरीतिर घुम्न जाउँ भने कि क्या हो?
के सोच्नु भएको, रानीपोखरी जाने होइन?
त्यो रत्न पहाड रानी पोखरी त अब के घुम्नु त्यस्तो ठाउँमा? बच्चा बेला कति घुम्यो कति घुम्यो त्यो। अब बरु यस्तो नगरकोटतिर जाउँ न, हुन्न?
ए नगरकोट जाने?
जाने अब त।
ए नगरकोट जाने?
जाने जाने।
जाने?
जाने किन नजाने, जाने जाने
साँच्चीकै नगरकोट जाने? त्यसो भए जाने होइन त? अब कहिले जाने?
नजाने अब बरु अब घर जाने।
के भएको आजभोलिको केटाहरू बाटो हिँड्न पनि गाह्रो हुने भयो।
मान्छेले बाहिर देख्दा नराम्रो सोच्छ, एउटा बिहा गर्यो, दुईटा बिहा गर्यो, तिन तिनवटा बिहा गर्छ। घरको स्वास्नी राम्री भए अर्को कसैले बिहा गर्छ?
फेरि के भयो, किन बोलाएको मलाई?
तिमीलाई एउटा स्पेसल कुरो सुनाउनु बोलाएको।
अब बाँकी नै के छ र सुन्न? के छ र त्यस्तो स्पेसल?
तिमीले यसै मेरो कुरो थाहा पाऊ, उसै थाहा पाऊ, तर एउटा कुरो थाहा छ, घरको श्रीमतीलाई मैले दिएँ नि यो।
ससुराली कस्ता छन् फेरि लगाइदेला नि तपमा।
कस्ता कस्ता कहाँ गए मुसा छोरो दरबार भने जस्तो। मै हुँ भन्नेले त केही गर्न सक्दैन, अब ससुराली कुरा गर्छ तिमी।
मेरो आमा जस्तो पढ्नु पर्थ्यो अनि थाहा हुन्थ्यो।
मलाई खतरासँग खेल्न साह्रै मनपर्छ, त्यही भएर त तिमीलाई तागेको नि। तिम्रो बाबुआमाको पनि तागत हेरिहालौँ।
मेरो बाउआमाको तागत हेर्ने होइन, यस्तो उमेर गएको मान्छेसँग लभ पराए थाहा पायो भने घरबाट निस्किन पनि दिँदैन।
अरे यार, केटाहरूको कति काण्ड आएको छ थाहा छैन? तिमीले जस्तोलाई माया गरेर पाल्ने भनेको हामी जस्तोले हो के?
अनि घरको श्रीमतीलाई चाहिँ के गर्ने? खाल्टो खनेर गाड्ने कि मान्छे ल्याएर मार्ने?
That's my personal matter, you know. तिम्रो कुरा गर नि यार।
मेरो कुरा के गर्ने? बाघले एउटा शिकार मात्रै गर्छ, पायो भने अर्को शिकार गर्दैन।
के तिमीले मलाई बाघ जस्तो सिकारी सम्झेको? म जस्तो दयालु कोही छैन, मेरो बानी मात्रै अलि रफ हो, बुझ्यौ?
त्यो त मैले तपाईँलाई हेर्ने बित्तिकै थाहा पाइसकेँ। सबैले आफूलाई राम्रो इमान्दार नै सोच्छन्।
तिमी जेसुकै सोच, म कस्तो छु त्यो मलाई पनि थाहा छ।
मूल्याङ्कन आफूले होइन महाशय, अरूले गर्नुपर्छ। अरूले राम्रो भनेको मात्र राम्रो हुन्छ।
मैले तिमीलाई राम्रो भनेर प्रमाण दिनु पर्यो? पत्र पत्रिका हेर्दिनौ, टिभी हेर, रेडियो सुन, अनि थाहा पाउँछु।
नम्म चिनी पिङको 100 झट्का।
ए भनेपछि आमाले पैसा चाहिँ लिनुभयो? मैले भने नि आमा पैसा भनेपछि कति हुरुक्कै हुन्छन् के। ठिकै छ, अब बिस्तारै होला नि त। आज 10,000 लिनुभयो, भोलि 20,000 दिउँला, पर्सि 30,000 दिउँला, अनि बिस्तारै आमाले यी कुराहरू बिस्तारै बिर्सिँदै बिर्सिँदै जान्छन् र अन्तमा भन्छन् पर्दैन, यही बुहारी ठिक रहेछ, अब छोरो भ जे भयो भयो, बिहे गर्नु पर्दैन भन्छ जस्तो मलाई लाग्छ कि।
कहाँ आमाले त्यत्तिकै मान्नु भएको त? पहिला कस्तो गर्नुभयो लिन्न कि लिन्न भनेर, पछि म हिँडिसकेपछि मेरो छोराको कमाइ ले भनेर लिनुभयो। मलाई त लाग्दैन आमाले यो किचकिच त्यत्तिकै छोड्नुहुन्छ, तपाईँलाई बिहे गर्ने कुरा गर्नुहुन्न भनेर।
ठिकै छ नि त ममता, अब यसो गर्दा गर्दै छोरो यत्रो भइसक्यो, यत्रो वर्ष त टरिसक्यो भने अब बिस्तार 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 गर्दा गर्दा टर्दै जान्छ, टर्दै जान्छ, टर्दै जान्छ, अनि थाहा छ हाम्रो उमेर पनि जान्छ, छोरो जवान हुन्छ। छोरो जवान भएपछि हामीले रोक्न पर्दैन, छोराले रोक्छ। छोराले भन्छ जे भन्छ हजुरबा हजुरआमालाई, बुझ्यौ?
है है, यसो गर्दा गर्दै तपाईँको मन पनि बदल्यो भने के गर्नु? छोरो ठुलो हुने कहिले, रोक्ने कहिले, आज बे गर्ने भोलि बे गर भन्दा भन्दै तपाईँको मन पनि त बदलिन सक्ला नि।
तिमी पनि अचम्म कुरा गर्छौ। यो कुरा भर्खरै उठेको हो। यो कुरा उठ्दा छोरो पनि जन्मेको थिएन, बिहे गरेको एक महिनादेखि यो कुरो उठ्या होइन। भन त, मैले तिमीलाई यो घरमा भित्राएको एक महिनादेखि यो कुरो उठिरहेछ। छोरो पनि जन्म्यो, छोरो हुर्क्यो, बढ्यो, छोरो यत्रो हुँदा पनि यो कुरा चलिरहेछ भने सोच त, मेरो मन बदलिने भए उहिले बदलिन्थ्यो। यतिखेर त अर्को बिहा गरेर अर्को छोरो पनि यत्रै हुन्थ्यो। के सोच्या तिमीले? मैले भन्दा तिमीलाई रिस उठ्यो होला होइन? रिसाउनु पर्दैन, मेरो मन कहिले पनि बदलिँदैन। जे होस्, जस होस्, जस्तो होस्, तिमीले कल्पना पनि गर्नु पर्दैन अर्को श्रीमती ल्याउँछ भनेर।
खै कस्तो मिलेको घरबार त यहाँ छोराछोरीको बिहे हुने बेलामा डिभोर्स भएको थाहा छ, हाम्रो त झन् यहाँ सधैँको किचलो, नछुट्टिएला भन्न सकिन्छ र?
म तिमीलाई एउटा कुरा भनिदिउँ, ल हेर, कतिको लभ परेको हुन्छ। लभ पर्दाखेरि कसैको स्तर मिल्दैन, कसैको जातपात मिल्दैन, कसैको के मिल्दैन के मिल्दैन। तर त्यो केटा र केटीले चाह्यो भने अनसेक्स भएको कहीँ छ ल भन त? तिनीहरूको आखिर त्यो मिलन भएकै छ, बिहे भएकै छ। बाबुआमाले नचाहेर पनि यदि उनीहरूले साँचो माया गरेका छन् भने। यस्तै गरी अब हेर न, बाबुआमाले जतिसुकै गरे पनि हामी यहाँसम्म आयौँ, छोरो यत्रो भइसक्यो, मलाई जहिले पनि बिहे गर बिहे गर बिहे गर बिहे गर भन्न पनि छाड्दैनन्। यहाँ किचलो पनि हामीले सहिरहेका छौँ। तर खै त मैले अर्को श्रीमती बिहे गरेको छु। त्यसैले मैले भनेको छु, हामी श्रीमान श्रीमती जबसम्म फुट्दैनौँ छुट्दैनौँ, हाम्रो कुरा बिग्रियो भने मात्रै हो। जबसम्म हामी फुट्दैनौँ छुट्दैनौँ तबसम्म यो बाबुआमाले बिहे गरेर गरिँदैन के। तिमी ढुक्क बस।
त्यही तपाईँको विश्वासले मायाले त हाम्रो सम्बन्ध यहाँसम्म आएको छ। जे भए पनि यो विश्वासमा कहिले पनि घात नहोस्।
ममता, तिमी ढुक्क बन, विश्वासघात कहिल्यै हुँदैन। श्रीमान श्रीमती बीच विश्वासघात त्यति बेला हुन्छ जतिखेर धोका हुन्छ। श्रीमान अन्तैतिर, श्रीमती अन्तैतिर, लथालिङ्ग घर, लथालिङ्ग व्यवहार आजभोलि यस्तै चलेको छ। श्रीमती मात्रै सावित्री भएर पनि हुँदैन, भन्छ नि सती सावित्री, र श्रीमान मात्रै पत्नी व्रता भएर पनि हुँदैन। दुवैजना बराबर हुनुपर्छ। आजभोलि हेर कस्ता कस्ता घटना घटेको छ। श्रीमती अर्कैसँग हुन्छ, श्रीमान अर्कैसँग हुन्छ, अनि त्यो घरमा रणाको चल्छ, झगडा हुन्छ। त्यो झगडाले डिभोर्स मात्र होइन, हत्यासम्म हुन्छ, ठुलो अपराधसम्म हुन्छ, त्यस्तो हुन्छ। र यो संसारमा सबै एकै किसिमका मान्छे कहाँ हुन्छन् र? भन्छन् नि, बगैँचामा एकै किसिमका फुलहरू कहाँ फुलेका हुन्छन् र? थरी थरीका फुलहरू हुन्छन्। कुनै फुल हेर्दा सुन्दर हुन्छ तर त्यो दुर्गन्धित हुन्छ, त्यो सुगन्ध। कुनै फुल हेर्दा नराम्रो हुन्छ तर त्यसको सुगन्ध मिठो हुन्छ। त्यस कारणले सही ढङ्गले सही कुराहरू चुन्नु पर्यो, सही फुललाई अँगाल्नु पर्यो, होइन र?
खै आजभोलि त समय पनि कस्तो भइसक्यो भइसक्यो। श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने, श्रीमानदेखि श्रीमती डराउनु पर्ने, श्रीमतीदेखि श्रीमान डराउनु पर्ने।
तर मसँग डराउनु पर्दैन। म तिमीलाई काट्दिनँ, मार्दिनँ। अहिलेसम्म पिटेको रेकर्ड छ भन त? अहिलेसम्म तिमीलाई एक थप्पड हानेको छु? हानेको छैन नि। हो, त्यस कारणले जब सही छ भनेदेखि सुरुबाटै सही हुन्छ, गलत छ भने सुरुबाटै गलत हुन्छ। यो समाजलाई हेरेर, आजभोलि आएका सामाजिक सञ्जालका कुरा हेरेर मनलाई डाइभर्ट गर्ने होइन, मनलाई बाँध्नुपर्छ, दिमागलाई ठिक ठाउँमा राख्नुपर्छ। सामाजिक सञ्जाल हेऱ्यो भने त मान्छे बौलाउँछ बौलाउँछ। हुन त अब त्यही मोबाइल नभई भएको छैन, त्यही मोबाइलमा अनेक थरीका कुराहरू आउँछन्। हामीले राम्रो कुरा लिने हो, सही कुरा लिने हो। सामाजिक सञ्जाल फोहोर भयो भन्दैमा, दुनियाँ फोहोर भयो भन्दैमा, दुनियाँ बिग्रियो भन्दैमा हामी बिग्रिने होइन नि त। हामी सही हुनुपर्छ। आँधीबेरी त आउँछ नि, हुरी आउँछ, तर हामीले सही ठाउँमा सही बेलामा एउटा रुखलाई अँगालो हालेर बस्यो भने त्यो आँधीबेरी आउँछ जान्छ। अब त्यो आँधीबेरीसँगै हुत्तिन थाल्यो भने, बगाउन थाल्यो भने, बग्न थाल्यो भने त के हुन्छ हुन्छ। त्यस कारणले यो समाजमा यस्तो भएको छ, आजभोलि समय यस्तो भयो उस्तो भयो, त्यतातिर मन नडुलाउ के, बुझिनौ?
नरुनुहोस्, रोएर समस्याको समाधान हुँदैन।
गुरुबा के गरौँ त, मरौँ भने छोराछोरीको बिजोग होला भन्ने डर, नरौँ भने बुढाले अर्को ल्याउनु भइसक्यो।
अनि रोएर समस्याको समाधान हुन्छ त? रोएर त मान्छे कमजोर मात्रै हुने हो।
त्यसो भए गुरुबा हजुर मलाई यस्तो औषधि दिनु पर्यो मेरो बुढाले अरू केटी फिटिक्कै नहेरोस्।
त्यसो भए तपाईँको श्रीमानलाई आश्रममा लिएर आउन सक्नुहुन्छ त?
त्यसो त शङ्का गर्छ गुरुबा, कहाँबाट ल्याउनु मैले, आउँदैन गुरुबा। त्यहाँमाथि धामी झाँक्री भनेपछि पिटिक्कै विश्वास गर्दैन।
यो भाले काट्ने ढ्याङ्ग्रो ठोक्ने ठाउँ होइन, मेरो विधि अर्कै छ।
जुन विधि भए पनि गुरुबा मेरो बुढाले बाहिर केटी हेर्नु भएन, त्यो चाहिँ हजुरले उपचार गरिदिनु पर्यो।
एकछिन बस्दै गर्नुहोस्, म केही सामान लिएर आउँछु। बुढाको सिरानमुनि राखिदिनुहोस्, आफ्नो सिरानमुनि राख्नुहोस्, बिहान उठ्नुहोस्, जलाइदिनुहोस्। त्यति गरेपछि ठिक हुन्छ।
म्याम नमस्कार। हजुर यहाँ
मलाई बोलाउनु भयो, तपाईँ यता आउनुभएछ, त्यही थाहा पाएर यहाँ आएको।
थाहा पाउनुभयो म्याम, म यहाँ आएको।
म तपाईँको घरमा गएको थिएँ, तपाईँको छोरीले भनेको।
के गर्नु त म्याम, अति भएपछि गुरु कहाँ आएको म, के औषधि उपचार हुन्छ कि भनेर।
भनेपछि तपाईँ श्रीमानलाई केस गर्नुहुन्न, यसको अर्थ तपाईँ श्रीमानसँग मिलेर बस्नुहुन्छ।
यत्रो वर्ष भइसक्यो म्याम, छुट्ने मन त छैन, सकेसम्म मिलेर बस्न पाए हुन्थ्यो, त्यहाँमाथि छोराछोरी पनि छन्।
त्यो त हो, तर यसरी घरेलु हिंसा सहेर बस्नु पनि हुन्न। यसले भोलि ठुलो दुर्घटना निम्त्याउँछ। तपाईँलाई थाहा छैन, अमेरिकामा नरेश भट्टले ममता काफ्लेलाई मारिदियो। अस्ति भर्खर उहाँ धरानमा आफ्नै श्रीमानले मान्छे लगाएर श्रीमती मारिदियो। भोलि यो घटना तपाईँमाथि पनि नघट्ला भन्न सकिन्न।
त्यसै भएर त गुरुबा कहाँ उपाय खोज्न आएको नि, एउटा औषधि सिरानमा लगेर राख्यो भने सब ठिक हुन्छ अरे।
तपाईँ अहिले 21औं शताब्दीमा यस्तो कुरालाई विश्वास गरेर बस्ने? यस्तै अन्धविश्वासमा परेर कति मान्छेहरू अकालमै मरेका छन्, त्यसैले बेलैमा सोच्नुहोस् है।
हेर्नुहोस् म्याम, यो संसारमा देउता छ भने भूत पनि छ, भूत छ भने विधि विधान पनि छ, तर विश्वास गर्नुपर्छ।
त्यो तपाईँको इच्छा हो, तर पछि मलाई यस्तो भयो भनेर म कहाँ रुन चाहिँ नआउनुहोस् है।
खै कसो कुरा विश्वास गर्नु, कसो कुरा नगर्नु।
यहाँ मलाई भेट्न कोही आउनु भएको थियो?
मलाई भेट्न एकजना महिला अधिकार कर्मी आउनुभएको थियो गुरुबा।
अनि के भनेर जानुभयो त?
के भन्नु गुरुबा, उहाँलाई यस्तो कुरा विश्वास लाग्दैन रहेछ।
के गर्नुहुन्छ त अब? मैले दिएको सामान लानुहुन्छ कि हुन्न त?
विश्वास मैले नगरे हो त गुरुबा, लगिहाल्छु नि औषधि।
पहिला मेरो कुरालाई कसैले विश्वासै गर्दैन। जब समय बिग्रिसकेको हुन्छ रुँदै आउने मै कहाँ हो? त्यतिखेर मैले पनि केही गर्न सक्दिनँ।
म त बेलैमा आएको छु नि गुरुबा, मेरो समस्याको समाधान हुन्छ नि।
हुन्छ, यो बुढाबुढीको सिरानमुनि राखेर सुत्ने, बिहान उठ्ने, शिरमा घुमाउने, जलाउने, कुचो लाएर बढादिने, तपाईँको समस्याको समाधान हुन्छ।
हस् गुरुबा, हस् हस्, त्यसै गर्छु।
भन्यो भने दुईटा छोराले छुट्याएको जस्तो हुन्छ। तेरो कान्छो दाइले 10,000 रुपियाँ कमाएर श्रीमती चाहिँले यहाँ दिन पठाएछ। तेरो जेठो दाइले चाहिँ 50,000 त्यो चुल्ठेलाई लिनु पठाएर लिएर गएछ 50,000।
के रे मम्मी, त्यो चुल्ठेले दाइले भनेर 50,000 लिएर गयो रे? कहिले मम्मी, कहिले?
कहिले हुनु नि, अस्ति तिमीहरू जस्तो तरुण तरुणीहरूले त्यहाँ भ्यालेन्टाइन डे हो कि स्यालेन्टाइन हो मनाउने बेलामा के त्यहाँ होटेलमा पैसा तिर्न नसकेर लिन पठाएको कि तेरो दाइले के, तेरो दाइले
अनि त्यो चुल्ठेले दाइलाई पैसा दियो त?
के थाहा त मलाई?
भनेपछि त्यही पैसाले लुगा किनिदियो क्या हो मलाई त्यो चुल्ठेले?
के रे तैँले के भन्दैछस् छोरी?
ए के होइन मम्मी, त्यो चुल्ठेले मलाई पनि गिफ्ट दिन्छु भन्दै थियो त्यो भ्यालेन्टाइन डेमा।
के रे त्यो भ्यालेन्टाइनमा त मन पराएको केटीलाई मात्रै दिने होइन, तँलाई किन दिने त्यसले?
कहाँ त्यसले मलाई दिनु, दिन्छु चाहिँ भनेको थियो, अरू कुरा के थाहा मलाई।
बिग्रेर चाहिँ नहिँड है छोरी, बिग्रेर चाहिँ नहिँड नि। फेरि यहाँ के के कुरा सुनिरहेको छु मैले, फेरि जकल्ट सकल्ट ओखाल्न नपरोस् नि फेरि।
हे मम्मी, त्यो भाउजूको कुरा सुनेर मलाई के के भन्ने होइन है, त्यही भाउजूको कुरा सुनेर मलाई भन्नुभएको होला होइन?
अर्काको छोरीलाई हामीले भनेपछि हाम्रो छोरीलाई पनि अरूले भन्यो भने के गर्ने त? अरूले भन्ने बाटो नराख है छोरी।
ल ल, म बच्चा होइन, कतिपल्ट भन्नु मलाई पनि थाहा छ